नेपाली कंग्रेसका सभापति गगन थापाले सरकारी सेवा प्रवाहमा हुने ढिला सुस्ती र सर्वसाधारणले भोग्दै आएको शास्ति अन्त्य गर्न डिजिटल गभर्नेन्स अनिवार्य भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले सामान्य सरकारी सेवा लिन समेत नागरिकले लामो लाइन बस्नुपर्ने र फाइल घुमाएर काम अल्झाइने अवस्थाप्रति असन्तुष्टि जनाएका हुन्। परम्परागत कागजी प्रक्रिया परिवर्तन गर्दै प्रविधि मैत्री प्रणाली लागू गर्नुपर्ने उनको भनाइ छ।
नापी मालपोतको कार्यालय जाँदै गर्दा होस् वा पासपोर्ट लाइसेन्सको लिनको लागि जाँदै गर्दा होस्, युनिभर्सिटीको सर्टिफिकेट लिन जाँदै गर्दा होस्, लामो लाइनमा बस्नु परेको, पालो कहिले आउँछ भनेर कुर्नु परेको, टन्न कागजात बोकेर गएको र अन्तिममा गएर यो कागजात मिलेन भनेर भनेको, कहिलेकाहीँ सेवा टाइममा लिनको लागि अतिरिक्त शुल्क टेबल मुनिबाट तिर्नु परेको, यस्तै यस्तै खालको अनुभव हामीहरूमध्ये धेरैले बोकेका छौँ। यो बिचमा के पनि सुधार भएन भनेको होइन। कतिपय सरकारले दिने सर्भिसेसहरू डिजिटलाइज हुँदै गर्दा नागरिकलाई सेवा पनि मिलेको छ, तर लार्जली हामीहरूमध्ये धेरैको अनुभव यस्तै छ।
सभापति थापाले कहिले लाइनको लाइन, कहिले फाइल घुमेको घुमै आम नागरिकका लागि सेवा लिनु नै हैरानीको विषय अन्त्य हुनुपर्नेमा जोड दिएका हुन्। उनले अबको प्रशासनिक संरचना चुस्त, पारदर्शी र नतिजामुखी हुनुपर्ने उल्लेख गरे। न्यूनतम सरकारी निकाय अधिकतम सुशासनको सिद्धान्त अनुसार अघि बढ्नुपर्ने सभापति थापाको भनाइ छ। डिजिटल गभर्नेन्स मार्फत सेवा प्रवाहको शैली परिवर्तन गरी नागरिकको हैरानी हटाउने स्पष्ट प्रतिबद्धता समेत थापाले जनाएका छन्।